गल्नु भएको छैन? यता हाम्रो साथी त ढल्नु भएछ त, के हो बेहोस भयो क्या?
अनि यस्तो नि त मम्मी हो नि त नि।
मम्मी त हो, मलाई मम्मीको माया त लाग्छ, तर म मम्मीलाई स्वीकार्न सक्दिनँ।
दर्शकबिन, हामी यतिखेर ती सानो नानी अनुहरूको घरमा आइपुगेको छौँ र यहाँ हाम्रो एकजना सहकर्मी मित्र चाहिँ अघिदेखि आउनु भएको थियो श्रमदानमा। कहाँ आउनुहुन्छ भनेर हामी यस ठाउँमा आउँदैछौँ। सबैजना काममा व्यस्त भइरहेछन्। हाम्रो साथी चाहिँ के हो, गलेर सुत्नुभयो कि के हो थाहा छैन, यहाँनिर श्रम भइरहेछ। खतरा काम गरेर गले कि क्या हो?
है। यस्तो बेलामा सायद नरुनु नरुनु बहिनी, अब हामी छौँ बहिनी, चिन्ता नगर्नु, तपाईँको हाम्रो राम्रो घर
मनलाई डर।
नै मलाई जो आए पनि मम्मीलाई म स्वीकार्दिनँ।
बनाइदिन्छौँ ल। हजुर।
नै जुन बेला आवश्यकता थियो त्यति बेला मम्मीले सहयोग गर्नु भएन, हामीलाई बाटोमा फुल पारे जस्तो छोडेर हिँड्नुभयो।
के हो बेहोस भयो के हो? हेलो विक्रम सर, के भयो यस्तो? गलेर निधाएकै हो? ए ढुङ्गा, ल ल यहाँ ढुङ्गा त उछिटिन्छ होला। आमामामामा, ल ल दर्शकबिन, हाम्रो यहाँ सर हुनुहुन्छ विक्रम सर चाहिँ श्रमदान बिहानदेखि गर्दै हुनुहुन्छ र उहाँको अनुभव पनि हामी तपाईँलाई सुनाउँछौँ। के कसो गर्दै हुनुहुन्छ, काम गरेर गल्नु पनि भएको होला, अरू सबैजना हुनुहुन्छ। ल मुख पनि धुँदै हुनुहुन्छ। ल त्यतिन्जेल चाहिँ हामी यता हेर्दै गर्छौँ काम कस्तो बनिरहेछ, तपाईँहरूले हेर्नुहोला। यो अनु बहिनीको, अनु नानीको चाहिँ यतिखेर घर निर्माण भइरहेछ। सम्पूर्ण देश विदेशबाट साथ सहयोगले यतिखेर यो सम्पन्न हुन लागेको तपाईँहरूको साथ र सहयोगले। विशेष गरेर म यहाँ हाम्रो विक्रम सरसँग जोडिन चाहेँ। उहाँले मुख धोइसक्नुभयो?
हजुर,
अनि के छ, कस्तो छ यहाँ घरमा श्रम गरिरहनु भएको छ?
श्रम गरिरहेको छु कि सुतेछु कि म त निदाएछु झ्याप्प है गलेर है। अब हामीले घर सुरु गरिहाल्यौँ होइन। यहाँनिर अब गर्दै लाँदाखेरि चाहिँ खर्च धेरै उठ्ने जस्तो भइसक्यो, टेन्सन पनि भयो होइन। अब गर्नु चाहिँ गरिरहेको छौँ। अब त्यही अब हामी अनुरोध गर्न चाहन्छौँ।
हामीले सुरुवाती बजेट कति छुट्याएको थियौँ?
उहाँ हामीले कति पो छुट्याएको छ? 4 लाख छुट्याएको थियौँ होइन सर? यता आउनुहोस् न तपाईँ, विशेष गरी उहाँ हुनुहुन्छ कि।
ए हाम्रो श्याम सर होइन?
हामीले 4 लाखको योजना गरेर गरेको, अब 2 कोठाको मात्रै थियो, अहिले 3 कोठा बढ्दा टोयलेट बाथरुम गर्दाखेरि चाहिँ यता आउनुहोस् न, यहाँ घोच्छ है,
ल बसौँ श्याम सर, तपाईँ पनि बिहानदेखि खटिरहनु भएको छ, सबभन्दा बढी यहाँनिर हामी जस्तै उहाँ झन् बढी खटिरहनु भएको छ भौतिक रूपले नै होइन?
यहाँ घोच्छ है तपाईँलाई, यता यता अलिकति घोच्छ।
जस्तो हामीले सुरुवातमा हाम्रो बजेट कति आकलन गरेका थियौँ?
हामीले चाहिँ पहिला दुई कोठाको लागि चाहिँ 4 देखि 4.5 लाखमा सकिन्छ भन्ने गरेको थियौँ। तर अहिले फेरि बढेर अब चाहिँ केटाकेटीको पनि दुई कोठाले अलिक नपुग्ने, किचन पनि थप र घरको सो पनि थप भएकोले 3 कोठा र
भाइ अलिकति साउन्ड बन्द गरिदिनु न एकछिन ल, 5 मिनट मात्रै।
एल घर बनाउँदाखेरि अहिले थपिँदा चाहिँ तपाईँको हरेक अब जस्ता ट्रसहरूदेखि लिएर झ्याल ढोका तपाईँको काठ महँगाई र सबै महँगाई थपिँदाखेरि चाहिँ 7-8 पो पुग्ला जस्तो भइरहेको छ।
अहिले है
हजुर
हामीसँग 7-8 लाख छैन अहिले होइन, थोरै आएको छ।
त्यसको आधीको पनि आधी मात्र त होला।
त्यो पनि त्यो पैसा पनि त्यो
त्यही 4 लाखको इस्टिमेटको आधी लगभग भएर सुरुवात भयो हो पहिले आशाले, अहिले अब त्यो एक छेउ पनि नपुग्ला जस्तो भयो होला होइन?
हजुर हजुर, त्यस्तै भइरहेछ।
यहाँ सुन्नु न, अलिकति म जानकारी गराइहालेँ है। हामीले 4.5 लाख को हामीले योजना गरेर चाहिँ घर भत्कायौँ होइन। अहिले पैसा उठ्यो, थोरै सहयोग उठ्यो, त्यो पनि सिमेन्टी बालुवा रड झार्दाखेरि होइन। यो अब घरमा पनि केही थिएन रहेछ, त्यो के अरे ग्यासहरू, चुल्हा अब इत्यादि होइन, अति आवश्यक कुराहरू उहाँलाई चाहिने, तत्काल चाहिने कुराहरू ल्याउँदाखेरि नै सकियो होइन।
अति आवश्यक चिजहरू।
अब घर भर्खर यहाँनिर हेर्नुहोस्, गाह्रो लगाइँदैछ, खनिँदैछ होइन, टोयलेटको खाल्टो।
टोइलेटको खाल्टो।
हामी पनि अभद्र रूपमा चाहिँ हामी खटिरहेका छौँ। अब मभन्दा पनि तपाईँ धेरै खट्नु भएको छ होइन। तपाईँ भनेको बिहानदेखि लिएर सबै कुरा हेरिराख्नु भएको छ, सिमेन्टीदेखि लिएर मैले बार बार भनिरहेको छु, हरेक कुराहरू तपाईँले यहाँ म्यानेज गर्दै हुनुहुन्छ। तपाईँले धेरै गर्नु खटिराख्नु भएको छ।
र अहिले अब हामीलाई गाह्रो होला जस्तो अवस्था आइसकेको छ हामी खटिराख्दा पनि। र अहिले हाम्रो पैसा पनि सहयोग जति आएको सहयोग पनि सकिन सकिन लाग्यो भन्दा नि हुन्छ यो सिमेन्टीहरूको पैसा तिर्दाखेरि। अब हामी टिनमा जानेछौँ होइन, टिनको पैसा बाँकी नै छ होइन।
हजुर हजुर हजुर
यसमा चाहिँ हामीले एकदम गाह्रो अवस्था भयो, किनकि अब हामीले गर्नुपर्ने नै यी यस्तै पीडितलाई हो। अब अवस्था हामीले अघिल्लो भिडियोमा देखाइसकेको छौँ होइन, उहाँहरूको घर कस्तो अवस्था थियो होइन, अब दुलै दुलो परेको, धुलै धुलो भएको होइन, अब सुत्नु भुइँमा सुत्ने, धुलोमा सुत्ने होइन, अवस्था त हामीले देखाइसकेको छौँ।
हजुर।
र हामीले घर उठेको छैन, एकदमै गाह्रो अवस्था भइरहेको छ। यसमा पक्कै पनि हजुरले नै भनिदिनुहोस् न यहाँको बारे, अवस्थाबारे, र उहाँहरूले पक्कै पनि यो भिडियो हेरिसकेपछि सहयोग गर्नुहुन्छ भन्ने म आश गर्छु। हजुर नै बोल्नुहोस् न है।
नमस्ते दर्शकहरूलाई म के भन्न चाहन्छु भने प्रत्येक अगाडिको भिडियो हेर्नुहुने दर्शकहरूलाई सबै कुरा जानकारी भिडियोले नै पनि दिइरहेको छौँ हामीले। सबैभन्दा त म तिनजुले अनलाइन को साथीहरूलाई सबैलाई धन्यवाद दिन्छु, टिमलाई नै धन्यवाद दिन्छु।
टिमलाई
किनभने यो हामीले बाबु नानीहरूको घर बनाइदिनेदेखि लिएर उनीहरूको चाहिँ पछि भविष्य बनोस् भनेर हामीले चाहिँ प्रोसेस चाल्दा अलिअलि पैसा उठ्दा उठ्दै पनि अब हामी सक्छौँ कि सबैजना अब मनका धनीहरूले चाहिँ हामीलाई धेरै सहयोग गरिदिनुहुन्छ होला भन्ने हामीले आशा गरेर अब थालौँ भनेर हामीले चाहिँ यो घर थालिरहेछौँ। र देश विदेश जहाँसुकैबाट पनि हाम्रो भिडियो हेर्ने र मनको धनी हुनेहरूले चाहिँ हामीले यो घर चाहिँ बनाउन गइराख्दाखेरि अब सहयोग गरिदिनुहुन्छ भन्ने म आशा पनि गर्दछु। र अहिले चाहिँ अब हामीलाई थोरै हामीले पैसा हुँदाखेरि पनि हिम्मत हारेको छैनौँ, हामीले गर्दैछौँ। अब आशा छ, सहयोगहरू जुटिरहेछ होइन।
आशा छ हामीलाई।
र सबैजनाले चाहिँ हाम्रो अनु बहिनीको घर बनाइदिने र उहाँहरूको पढाइ लेखाइ र उहाँहरूको चाहिँ भविष्य सुनिश्चित गरिदिनको लागि चाहिँ हामी देश विदेशबाट जहाँसुकैबाट पनि सहयोग गरेर उहाँहरूलाई साथ र सपोर्ट गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
र हामीलाई सोधिराख्नु भएको छ अझै पनि सहयोगी दाताले होइन, फोन गरेर भन्नुभएको छ, मलाई त्यसमै ढुक्क लागिरहेको छ होइन।
हजुर हजुर हजुर
हामी यो काम चाहिँ सक्सेस गरेर सक्छौँ भने मलाई ढुक्क लागिरहेको छ। अघि भर्खरै फोन गरेर मलेसियाबाट, साउदी, दुबईबाट टिन किन्नु कति लाग्छ, टिनको खर्च हामी यहाँ उठाएर चाहिँ साथीभाइसँग खाजाको पैसा काटेर होइन, अब म उताको पैसा 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ कम्पनीमा उठाएर, अब एउटा कम्पनीमा त हाम्रो नेपाली दाजुभाइ दुःख गरिराख्नु भएको छ विदेशमा होइन।
हजुर
अब नेपालमा अब त्यस्तै हो छ अवस्था यो होइन, केही छैन रोजगार। विदेशमा उहाँहरूको पनि परिवार छ, उहाँहरूलाई पनि सम्झिनुपर्छ, उनीहरू पनि खाइ नखाइ काम गरिराख्नु भएको छ होइन, पसिना खुन बगाउनु भएको छ अब चाहिँ विदेशतिर होइन।
हजुर हो हो हो।
उहाँले यस्तो भावनाले, मानवताको भावनाले उहाँहरूको दुःख देखिसकेपछि, उहाँहरूको अवस्था देखिसकेपछि उहाँले खाजाको पैसा होइन, खाजाको पैसा काटेर हामी सबैजना चाहिँ कम्पनीमा चाहिँ उठाएर पठाउँछौँ है टिन किन्ने भनेर भन्नुभयो अघि भर्खरै।
बोल्दै होला नानी,
मलाई कस्तो ढुक्क लाग्यो क्या त्यसो भन्दाखेरि होइन। उहाँहरू पनि एउटा चाहिँ विदेशिनु एउटा रहरले होइन नि त, बाध्यताले हो नि त।
बाध्यताले। हजुर
र पनि उहाँहरूको पनि परिवार छ, आमा बुवा छ, उहाँहरूले खानु पर्यो होइन, उहाँहरूले छोराछोरीलाई पढाउनु पर्यो। त्यस्ता त्यस्ता व्यक्ति, महान विचार भएका व्यक्तिहरूले पनि आफूले खाने खाजा नै काटेर खाजाको पैसै पठाइदिन्छु है सबैजना भएर भनेर चाहिँ भन्नुभएको छ। कति महान विचार हो, यस्तै हो मानवताको धर्म भनेको, हो कि होइन भन्नु त।
एकदम।
यस्ता यस्ता अब उहाँको अवस्था देखेर, यहाँ नानीहरूको अवस्था देखेर ती नानीहरू अघिल्लो भिडियो पनि गरिसकेको थियौँ, नानीहरूको बारेमा अलिकति फेरि बताइदिनुहोस् न तपाईँले।
नानीहरूको बारेमा चाहिँ यो नानीहरूको चाहिँ बुवा जम्मा उहाँहरू चाहिँ 5 जनाको घरको सदस्य हुनुहुन्थ्यो। 5 जनाको घरको सदस्यमा बुवा चाहिँ तपाईँको आत्महत्या, घरमै चाहिँ आत्महत्या गरेर चाहिँ उहाँको निधन भयो। उहाँको निधन भएको त्यस्तै 1.5 वर्ष 18 महिना जति भयो।
हो
र बुवा बितिसकेको चाहिँ 9 महिना नपुग्दै वर्ष दिन पनि नपुगिकन, वर्ष दिने पनि नसकिकन हाम्रो हिन्दू कल्चर अनुसार चाहिँ अब वर्ष दिने गर्ने चलनहरू हुन्छ, त्यो वर्ष दिने पनि नसकिकन चाहिँ उसको मम्मीले चाहिँ अर्को विवाह गर्नुभयो या पहिला जानुभयो।
त्यो नानीहरूलाई चाहिँ बिच जङ्गलमै सानो नानी र त्योभन्दा माथिको नानी छोरा र छोरीलाई चाहिँ बिच जङ्गलमै छोडेर उहाँ चाहिँ अर्को विवाह गर्नुभयो। र त्यसपछि अर्को ठुलो नानी जेठी गरी तिनजना परिवारहरू चाहिँ यो घरमा बस्नुहुन्थ्यो। उहाँहरूको चाहिँ एकदम दुःख, अब के खाने कसो खाने, अब स्कुल पनि जानु पर्यो, तिनटै सरकारी स्कुल पढिरहेको थिएँ अनि स्कुल पनि जानु पर्यो। त्यो नानीले कसरी घरको जीविका चलाइरहेको रहेछ भनेर पछि मैले चाहिँ बुझ्न आउँदाखेरि चाहिँ अब गाउँको चाहिँ अलिकति ठुला बडा अलिकति धनीमानीको घरतिर जाने अनि काम गर्ने, अब धान रोपिदिने, मकै गोड्ने, यस्तै यस्तै गरेर 400-500 कति दिन्थ्यो, त्यो ल्याएर चाहिँ यसो भाइ बहिनीहरूलाई चाहिँ खुवाउने ओर्ने गर्नुहुन्थ्यो रहेछ।
बिचरा त्यो नानीले है, 14 वर्षको नानीले।
हजुर, त्यसरी गर्ने। अनि बाँकी त्यो नानीले भिडियोमा भनेको छ या सबै गाउँलेहरूलाई पनि वरतिर परतिर इन्टरभ्यू उहाँहरूले लिनुभएको छ। लिँदाखेरि उसले चाहिँ जम्मा महिनामा चाहिँ तपाईँको 10 दिन पनि स्कुल जान पाउँदैन थियो कि, किनभने अब कमाउन पनि जानु पर्यो। उसले 20 दिन कमायो भने 10 दिन स्कुल जाने, उसलाई स्कुलमा पनि अनि त्यसरी रोक लागिरहेको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले एउटा अभियान थाल्यौँ। अभियान थालेपछि हाम्रो त्यतिखेर 3 जनाको टिम थियो, लीला भुजेल, अब श्यामबहादुर भुजेल म आफै, र एउटा तीर्ताल खुप्तबहादुर नेपाली पनि भन्छौँ होइन। उहाँले चाहिँ हामी 3 जना भएर चाहिँ अब यसो उहाँहरूको चाहिँ उद्धार गरिदिउँ। अहिले हाल चाहिँ खासमा चाहिँ उहाँहरूको चाहिँ भोको पेटबाट चाहिँ वञ्चित गराउने कामहरू गरौँ भनेर हामीले चाहिँ साधारण 150 गाउँमै उठाउँदाखेरि 3000-3500 उठाएर चाहिँ त्यो बेलाको भोको पन्साइदिउँ। तर सदाभर त त्यसले पुगेन।
पुग्दैन।
नपुगेपछि मैले अभियान थाल्दै गर्दाखेरि मैले एउटा त्यो टिकटक, इन्स्टाग्राम र फेसबुकमा चाहिँ यो पोस्ट गर्दाखेरि धेरैले उहाँहरूले अलिकति सकेको सहयोगहरू गर्नुभयो। त्यो पनि नभइसकेपछि मैले हजुरहरू मार्फत जुन तिनजुले अनलाइन टिभीको टिमलाई, हजुर हो एकदम मैले उहाँले चाहिँ भाग्य नेउपाने सरको उहाँहरूको चाहिँ कल उठेन।
जस्तो तपाईँले त पहिला भाग्य नेउपाने र भोजराजलाई पनि खबर गर्नु भएको रहेछ नि त होइन? उहाँहरूबाट के रेस्पोन्स आयो?
मैले उहाँहरूको वाट्सएपमा सबै यो भिडियोहरू मैले जति बनाएको भिडियोहरू उहाँहरूलाई हालिदिएँ। हालिदिँदाखेरि उहाँहरूबाट चाहिँ कुनै प्रक्रिया आएन। उहाँहरूले वाट्सएपमा कुनै पनि त्यस्तो खालको छ भने हामी त्यस्तो प्रक्रिया दिन्छौँ, प्रतिक्रिया दिन्छौँ भन्नुभएको थियो, दिनु भएन। अनि नभएपछि अनि मैले लास्टमा चाहिँ म चाहिँ किनभने मेरो अब त्यो टिकटक फेसबुकबाट त मेरो अब फलोवर्सहरू कम थियो, अब हाम्रो त त्यत्रो लाइक ऊहरू पनि आउँदैन होइन, सेयर हुँदैन। अनि नभएपछि मैले के सम्झेँ भने यो नानीहरूको भविष्य बनाइदिनुपर्छ भन्ने मलाई लागिसकेपछि अनि मैले चाहिँ एकदम चाहिँ म चाहिँ पत्रकारको खोजीमा थिएँ कि। अनि हुँदा हुँदा गर्दाखेरि मैले हजुरहरूको टिममा मैले फोन गरेँ, एकै कलमा फोन उठ्यो, हजुरहरूको मेरो कुरा राखेँ त्यहाँ। राखेपछि उहाँहरूले रेस्पोन्स गर्दै ठिक छ हामी एकदम मिलाएर आउँछौँ, मेरो वाट्सएपमा चाहिँ उहाँहरूको केही त्यस्तो के छ राखिदिनु भन्नुभयो। मैले त्यो भिडियोमा वाट्सएपमा मैले हाम्रो खेम देवन सरलाई मैले पठाइदिएँ। पठाइदिइसकेपछि अनि तपाईँको उहाँले भन्नुभयो कि हामी अलिकति बिजी लमजुङ हाम्रो के
त्यो माटो भएको ढुङ्गा चाहिँ अलिक उयो गर्नु पर्थ्यो।
लमजुङको बेसी सर
बेसी सरमा चाहिँ हाम्रो सोनाम र समीरको केस हेर्दैछौँ, केही दिनपछि आउँछौँ ल सर भन्नुभएको थियो।
ल बेसी सर सनम र उसको समीरको।
अनि हुन्छ भनेर मैले भने। त्यो गर्दा गर्दै पनि अब कामको व्यस्तताले लगभग झन्डै एक महिनापछि चाहिँ उहाँहरू मसँग फाइनली आउनुभयो।
फाइनली आउनु चाहिँ आयौँ होइन?
म त एकदमै खुसी हृदयदेखि नै यो टिमको सम्पूर्ण सरहरूलाई चाहिँ म एकदम यति मनैदेखिको कि हाम्रो खेम देवान, विक्रम
सर
लिम्बू, बिक लिम्बू, साङ्गेन राई, तिनजुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू
लिम्बू, बिक लिम्बू र सङ्गिन राई, तिनजुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू र तिनजुरे अनलाइन टिभीको सम्पूर्ण टिम
देवेन्द्र।
टिमलाई।
लगायत म चाहिँ एकदम खुसी चाहिँ मैले त्यो उहाँहरूलाई चाहिँ निम्तो गरेको निम्तोलाई स्वीकारिदिएर यहाँ आएर अहिले हामीले चाहिँ एकदम चाहिँ सहयोग मनका धनीहरूले सहयोग गरिदिइराख्नु भएको छ। जति पनि सहयोग गर्ने सहयोग मनको धनीहरू व्यक्तिहरूलाई पनि म सम्मान साथ चाहिँ उहाँहरूलाई चाहिँ मेरो चाहिँ होइन नमस्कार छ, होइन सल्युट पनि छ। त्यो गर्दै अब हामीले अहिले यो घर बनाउन थालिरहेछौँ। नानीहरूको कथा व्यथाहरू त तपाईँहरू हाम्रो हरेक तिनजुरे अनलाइन को चाहिँ उसबाट चाहिँ हेर्न सक्नुहुन्छ होइन। अनि हामीले थालिरहेछौँ। अलिकति हामीलाई खर्च चाहिँ अब घर बनाउँदै जाँदा घर जस्तो कुरो हो होइन, सबै कुरा अब ल्याउनु पर्ने हुन्छ। घर बनाउने मान्छेहरूलाई त प्रायः थाहा नै हुन्छ। त्यो हिसाबले अब यसरी गर्दै जाँदाखेरि सम्पूर्ण देश विदेशबाट हेर्नुहुने जहाँ जुनसुकै ठाउँबाट पनि सहयोगको मनको धनी हुने साथीहरूलाई चाहिँ सहयोग गरेर यो नानीहरूको चाहिँ भविष्य बनाइदिनु होला चाहन्छु।
भन्न चाहनुहुन्छ।
पक्कै पक्कै पनि।
हजुर
र म अलिकति जानकारी गराएँ।
के छ अब विक्रम सर?
सम्पूर्णले मलाई सोधिराख्नु भएको छ फोन गरेर म्यासेजबाट, उहाँको घरमा काका काकी आफ्नो आफन्त छैन भनेर पनि भन्नुभएको छ। यो जानकारी गराएँ। उहाँहरूको बाजे बोजू हुनुहुन्छ, काका काकी हुनुहुन्छ, तर उहाँहरूकै चाहिँ अवस्था एकदमै नाजुक छ।
दयनीय
उहाँहरूलाई नै के खाउँ भोलि, के खाउँ आज, के खाउँ जस्तो भइरहेको छ घरमा, र उहाँहरूले त हेर्ने चाहिँ सहयोग गर्ने स्थिति नै छैन। त्यही भएको कारणले हामी अहिलेको अवस्थामा चाहिँ यस्तो गाह्रो भएको कारणले गर्दाखेरि घरको सुरु गरिसक्यौँ। अब खर्च पनि थोरै छ, अलिकति उठेको खर्च चाहिँ खर्च भइसक्यो सिमेन्टी बालुवा ल्याउँदै। र हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु म। र अलिकति यो तपाईँले यहाँ बोक्नु त आउनु त, यहाँ अलिकति म देखाउन चाहेँ। यो चाहिँ मलाई अलिकति के कस्तो कस्तो लाग्यो। टेप कहाँ छ हजुर? यसमा टेप छ?
माइक छैन क्या विक्रम, माइक छैन के?
हुन्छ हुन्छ, के हुँदैन। यहाँ ठिक छ कि। यहाँनिर हाम्रो यो वाल लगाइएको छ नि, यो चाहिँ उचाइ चाहिँ हाम्रो अब त्यो माथिको फालिँदैन होइन।
हजुर हजुर
त्यो फालिँदैन,
यो यहाँबाट चाहिँ कति
फालिँदैन।
यो यही डह्रो छ यो।
फिट जति उठ्छ होला सर?
हाम्रो समथिङ यहाँबाट
यो पछि पानी नपसोस् है।
3.5 फिट उठ्छ,
पानी कहाँ पस्छ यहाँ त?
हजुर, 3.5 फिट उठ्छ।
3.5 फिट उठ्छ यो।
यता जाउँ त, यहाँबाट अलिकति उयो भएन कि।
त्यत्रो उठ्दैन होला, त्यत्रो उठ्दैन।
पानी त पस्दै पस्दैन
अलिकति
होइन, यो यही साइजमा त उठ्ने हो, आउने होला।
मुनिको लेभल जग्गाको भूगोल अनुसार सबैतिर बराबरी उठ्दैन। हजुर
कहीँ साढे त्यहाँ गहिरो छ, गहिरोमा 3.5 फिट।
यता झनै जिरोमा 1 फुटमा मात्र जान्छ।
ए यता 1 फुट उठ्छ भने त त्यहाँ 3.5 फिट उठ्छ होला नि होइन?
हजुर
हेर्नु त,
यहाँ कति फिट उठ्छ होला यहाँ?
यहाँ भनेको अझ यहाँ जग खन्नुपर्छ होइन।
यहाँ उठ्दैन, यहाँ उठ्दैन।
होइन अलिकति उठ्दैन,
जगको
यो जग्गै लेभल हो यो
जगको लेभल होइन हौ, योभन्दा त अलिकति उच्च हुनुपर्छ नि हौ। अनि कहाँ मुनि त हुन्छ नि?
जग। यस्तो क्या यो ढुङ्गा छ कि एक सरो ढुङ्गा चाहिँ ओछ्याइन्छ होइन,
ओछ्याइन्छ नि त सर, यहाँ नाली बस्छ क्या,
नाली बस्छ।
नाली पनि बस्छ नि त, नाली बस्छ नि त।
पानी बगेर जाने नाली हुन्छ नि त, ढलान त माथि आउँछ नि त।
यतापट्टि ढुङ्गा बस्छ, ढलान माथि आउँछ।
अनि
यहाँ तपाईँको कोठा यहाँबाट वाल लाग्यो भने यहाँ ग्याप हुन्छ, यहाँबाट पानी बगेर जाने ठाउँ हुन्छ क्या, त्यसो हो नि त।
एकदम सही आइडिया।
ए नाली हुन्छ होइन।
हजुर नाली हुन्छ नि त।
यहाँ चाहिँ कति कति फिट उचाइ हुन्छ लु भन्नु त मलाई चाहिँ त्यो अलिकति म बुझ्न चाहेँ।
यहाँ ढुङ्गा आउँदा यति आयो, ढलान आउँदा 1 फुट उचाइ यहाँ बस्छ।
हजुर, 1 फुट उचाइ
त्यहाँदेखि चाहिँ माथि वाल हुन्छ होइन,
त्यतिमा घर फिनिस हुन्छ।
हजुर हजुर, त्यहाँबाट 1 फुटबाट वाल सुरु हुन्छ। यो कुनाको भाग हो
जे होस्। यहाँनिर आउनु मिस्त्री साहब, यता आउनु न तपाईँ, यता आउनु त।
भाइ, यता भन्दै हुन
यहाँनिर तपाईँको कति माथि उचाइ कति फिट हुन्छ अरे? 1 फिट हुन्छ?
एक फिट समथिङ अलिक नहोला कि यो डाँडामा, किन त्यत्रो उठाउने कामै छैन नि त।
नहोला, पुग्दैन होला, किनभने सोलिङ हुन्छ नि त डाइरेक्ट।
तिमी पुग्छ।
हो र पुग्छ?
जस्तै यो ढुङ्गा हेर्नु, सोलिङको ढुङ्गा बस्यो,
पुग्छ होला।
बस्यो आयो।
कति 8 इन्ची आयो, हामीले 3 इन्ची त ढलान दिनुपर्छ।
आयो।
ए 1 फुट पुग्ने छ,
हो, 1 फुट पुग्यो।
ए पुग्ने रहेछ।
किनभने म इन्जिनियर नभए भने म अलिकति होइन धेरै नै धेरै नै उठ्छु कि।
तपाईँ महा इन्जिनियर।
1 फिट त गर्नैपर्छ क्या, अलिकति उचाइ होस् के।
हजुर हजुर, त्यो हो
होइन, उचै भयो भने राम्रो हुन्छ।
त्यहाँदेखि यता नाली भन्नु भएन नि, सही कुरा।
भोलि नालीबाट चाहिँ नालीबाट
यसो गरौँ न, यो नाली चाहिँ सर्टै खोलातिर हालिदिउँ न।
खोलातिर हो।
खोलातिर यहाँ सुन्नु,
ल दामी
किचनको सबै फोहोरहरू उता जाओस् न होइन, धुको
अनि भोलि यो खोलातिर तलसम्म फेरि उयो त नाली त बनाउनु पऱ्यो, ढलाइ गर्नु पऱ्यो।
बनाइदिउँ न त, यसो ढलाइ तल तलसम्म बनाइदिउँ न।
गरेन भने त फेरि त्यही नालीबाट भरे भत्किँदै भत्किँदै आउँछ होइन।
हो हो, पाइप हालिदिन्छु तलबाट।
पाइप बरु डाइरेक्ट झार्दा हुन्छ कि।
पाइप डाइरेक्ट हुन्छ, तर यो खोला कतिको बढेर आउँछ, पछि पाइपलाई लिएर जाला फेरि।
होइन, यो खोला पनि निकै कसेरै आउँछ, यो खरे खोला हो। अब हामीले यति गर्ने काम यता गरिदिइसकेपछि अरू स्थानीय निकायहरू पनि छ। अहिले स्थानीय निकायहरू चुपचाप बसिरहेछ यो खोलामा त, किनभने त्यहाँ त अब स्थानीय निकायबाट चाहिँ
हो हो,
हजुर,
जाली क्रिएट गरिदिनुपर्छ, त्यो हामी माग पनि गर्छौँ होइन।
होइन उहाँहरूले गर्नुहुन्छ होला।
हजुर, त्यो पनि छ।
उहाँहरूले पक्कै पनि उहाँहरूले केही यहाँनिर यहाँको चाहिँ गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ होइन।
त्यो थिच्नुपर्छ हौ, थिच्नुपर्छ त्यसलाई थिच्नु, यसो थिच्नुपर्छ। ला यो टेप त के भयो?
र हाम्रो काम कार्य चाहिँ हाम्रो चाहिँ यहाँ हामीले गर्ने चाहिँ हामी गर्छौँ होइन। अब हामीले
यो खेलको चाहिँ के हो, घाउ लागेछ यो काम गरेर हो,
काम गरेर नै हेर्नु त यस्तो भइसकेको छ। ए देखाउनु न यहाँनिर, यहाँ हेर्नु त, काम
लाज लाग्यो क्या?
लाज लाग्यो,
लाज लाग्यो।
गरेर हेर्नु।
लाज लाग्यो बाबा।
यहाँनिर हेर्नुहोस् कति दिन भइसक्यो लुगा पनि।
एउटै लुगामा छ।
अब सर त्यही हो, हामीले गर्ने काम हामी गर्छौँ होइन।
हजुर
तपाईँले पनि जानकारी गराउनै भएको होला स्थानीय निकायदेखि लिएर सम्पूर्ण छिमेकीहरूलाई होइन, गराउनु भएको छ नि जानकारी होइन।
हजुर हजुर, गराएको छु।
पानी आएन है।
र त्यही भएर हामीले चाहिँ काम सुरु गरिसकेका छौँ।
अनु बहिनी
उहाँहरूको काम पुरा होस्, यो काम हामी पुरा गर्न सकौँ, सक्सेस होस् भन्ने हाम्रो सम्पूर्णको चाहिँ विश्वास हो। र सम्पूर्णले पनि हेरिराख्नु भएको छ, उहाँहरूले पनि खर्चहरू सहयोग गरिराख्नु भएको छ। पक्कै पनि उहाँहरूको सहयोगबाट यी नानीहरूको चाहिँ एउटा बाटो होस् होइन, हिँड्ने गरी खाने र बस्ने स्थान होस् होइन, गरिदिइराख्नु भएको छ उहाँहरूले सहयोग।
पानी आएन बहिनी।
अब फेरि अर्को भिडियोमा फेरि भेटौँला भन्दै अहिलेलाई भने बिदा मागौँ है। हस् त, नमस्कार।